Hello guys, welcome to my त के भन्नु, our vlog.
Our.
हाम्रो मेरो भाइ हो।
यो च्यानलको ओनर।
मलाई देख्नु भयो होला उसको भिडियोहरूमा।
एकचोटि।
एकचोटि दुईचोटि त देख्नु भयो होला। गेमिङ भिडियोमा पनि छु। एकछिनको लागि क्यामेरा उसलाई दिन चाहन्छु म। लु।
ल सो गाइस, आज हामी एक्सप्लोरिङ गर्दैछौँ यो हाम्रो गाउँतिर। अनि यहाँ मेरो यो दाइको च्यानल पनि छ। अहिले नाम सर्च गऱ्यो भने आउनु त आउँदैन, तर उहाँको ह्यान्डल चाहिँ दिन्छु, @DJShrestha3342। त्यो सर्च गर्नु अनि उहाँको च्यानल छ। अनि त्यसपछि तपाईँले उहाँको च्यानलमा सब्सक्राइब गरिदिनु होला। अहिले हामी यस्तो गर्दैछौँ, तपाईँ देख्न सक्नुहुन्छ हाम्रो गाउँ, हाम्रो घर उता माथि छ। अनि अहिले हाम्रो इक्जाम सकेर मात्रै हो, नभए यस्तो मोज गर्नै पाउनुहुन्थ्यो। मेरो हातले ब्लक भयो होला यसरी। अब म यो क्यामेरा एकछिन दाइलाई दिन चाहँदछु।
हामी चाहिँ उता मुनिसम्म जाँदैछौँ। हिजो चाहिँ यहाँ सुशान्त बानिया र मिस्टर फुडी दाई आउनुभएको थियो। यहाँ गाइस धेरै गाह्रो छ यार, गाडीहरू राम्रोसित पनि आउँदैन, बाटो राम्रो छैन।
यी गाइस ऐसेलोको बोट।
सबमा छ ऐसेलोको। अनि यहाँ राति धेरै लामखुट्टेहरू आउने सम्भावना बढी छ र डेङ्गु हुने सम्भावना धेरै।
गाइस हामी यहाँ जहिले सुत्ने बेला उयो गर्छौँ, उड्ने।
हामी चाहिँ क्रिमहरू लगाएर सुत्ने गर्छौँ। हामी सहरमा बस्नेहरू गाउँको फाप्दै फाप्दैन गाउँ त हामीलाई। के गर्ने गाइस, यस्तै हो जिन्दगी। हाम्रो एउटा भाइ चाहिँ
सृजल अहिले मामा घर गइरहेको।
मामा घर गइरहेछ, भोलि आउँछ होला सायद।
अनि गाइस म भोलि नै जाने हो 1 बजीतिर दिउँसो। अनि गाइस हामीले अस्ति नै कहिले हो उता घरमा आएको थियौँ, तर त्यो अहिले तोडफोड गरिसक्यो मान्छेहरूले।
अस्तिको घर हामीले घर बनाएको थियौँ निगालोको बोट मुनि।
अहिले
त्यो बेलामा अफसोस हाम्रो दिदीको
अहिले अर्को भाइ भएको भए फेरि बनाउनुहुन्थ्यो कि अहिले बनाइदिनु।
दिदीको निधन भएको थियो त्यो बेलामा। यो मरिपुर्नेको हल्का उतातिर होला, एक दिन अगाडि खबर आयो हस्पिटल लगेको छ भनेर। अनि 2-3 दिनपछि बित्नु भएको थियो। यस्तै हो गाइज जिन्दगी, एक दिन मर्नु परिहाल्छ होइन त भाइ? यो चाहिँ हाम्रो कुखुरा फार्म हो, तर यो हामीले चलाउँदैनौँ। उता मेरो मम्मीको फुफूको छोरोले चलाउँछन्, तर दुवैजना अहिले विदेश गइरहेछन्।
त्यही भएर त्यो अहिले खाली छ, कति भनौँ।
खाली छ, खाली छ त्यहाँनिर। यहाँनिर त गाइस लास्टै डेन्जर छ। त्यो घरनिरमा चाहिँ मान्छेहरू को को मान्छेहरूले चाहिँ त्यो गर्दैछन्।
ल दा, एकचोटि हामी पुरानो क्रिएसन हेरौँ।
लु ल ठिक।
आऊ। सो यही थियो हाम्रो।
हामीले बनाएको थियो यहाँनिर। मुतुम न यार, मुतुम न।
ल तल गर्नु। अनि सो गाइज यहाँ यस्तो छ होइन, दिएस दादा रेस्टरुम गरिरहनु भएको।
हामी एकछिनमा गरौँ ल। सो गाइज, यदि यस दादा रेस्टरुम गरेर आउनु भइसक्यो, अब के गर्ने हो चाहिँ थाहा भएन।
हेर्न सक्नुहुन्छ यहाँ यस्तो पर्खिन्छ यो। हामीलाई एकचोटि निगालो सब काटेर उता मुनि लगेको थियो।
ब्याम्बु हो नि त गाइज।
हामीले बाले यहाँनिर काटेर स्वाट स्वाट हानेको थियो।
के गर्नु त गाइस?
गाइस, यहाँको हल्का सकिङ कुरा भन्छु, सुन्नु होला है। लास्टै डरलाग्दो कुरा हो। म र मेरो मामु चाहिँ उ त्यो बाटोबाट आइरहेको थियो, त्यो बाइक गएर बाटोबाट। अनि आउँदै थियो, आउँदै थियो, आउँदै थियो। ऊ यहाँ मुनि थियो, यहाँ खोला छ। अनि ऊ यहाँ ठ्याक्कै ऊ त्यो मान्छे बसेको हल्का मुनि, ऊ त्यो मान्छे बसिरह त्यहाँ हल्का मुनि चितुवा रहेछ। अब गर्ने भए के गर्ने, उता गए पनि जान नमिल्ने, यता आए पनि आउन नमिल्ने भएको थियो। तर जसो तसो गरेर हामी चाहिँ यहाँ घरसम्म आएको थियौँ। अनि ऊ त्यहाँ हो हाम्रो भ्यू पोइन्ट। हामी अहिले जानेवाला छौँ। लौ क्यामेरा म भाइलाई दिँदै जाँदैछु।
गाइस, अब हामी ऊ त्यहाँ हाम्रो भ्यू पोइन्टमा जानु लाग्छौँ। हाम्रो यो क्रिएसन ओ यो छोडिदिनुपर्छ। अब हामी एक दिन अब भोलि पछि फेरि गाउँ आउँदाखेरि अनि सिजल हुँदा भयो भने बनाउनु पर्छ फेरि होइन, तर अहिलेको लागि छोडिदियो। सो हाम्रो भ्यू पोइन्ट आउनु लाग्यो गाइस, अझै यति बाटो हिँड्नुपर्छ। So as you can see guys, मैले यो मोबाइल ड्रप गरेँ भने के हुन्छ होला, तपाईँलाई त थाहा नै होला। यहाँ यत्रो ठुलो खोला भिड छ। अनि गाइस, हामी पहिला यहाँ कति खेल्थ्यौँ गाइस त्यो ठाउँमा। अब म यो दाइलाई दिनुवाला छु।
गाइस, यो ठाउँ चाहिँ लास्ट, यो ठाउँ चाहिँ होइन, उयो अगाडिको ठाउँ चाहिँ लास्ट भन्दा पनि यहाँनिर चाहिँ धेरै जस्तो मिस्टर फुडी दाई र सुसन दाई आउनुहुन्छ। अनि यहाँ भ्यूहरू हेर्नुहुन्छ क्या, गफ गर्नुहुन्छ, खानेकुरा लिएर आएर खाइरहनु हुन्छ क्या। अनि अस्ति हामीले देखेको थियो, अनि फोटो क्लिक गरायौँ, के के गऱ्यौँ, अनि आयो। अय्या मेरो त खुट्टै दुख्यो गाइज।
यो अहिले दाइको च्यानल भएको भए फोटो एडिट गरेर देखाउनुहुन्थ्यो।
अय्या, यही हो ठाउँ, यो अगाडिको। यहाँनिर मस्त ल्यान्ड रोभर 1919 फाउन्टेनको कार है, म यहाँनिर राखेर मस्त छायामा गफ गरिरहनु भएको थियो। अनि मेरो दिदीहरू सबजना आएर अनि पछि यहाँको ठाउँको बारेमा भन्यौँ। अनि हामीले भन्ने बित्तिकै हामी हल्का माथिसम्म मात्रै के गएको थियौँ, उहाँहरू त मस्त भ्यू हेरेर भ्यू राम्रो छ भनेर भनेको मैले यहाँको। अनि उहाँहरू चेयर साइड गरेर यहाँ भ्यू हेर्दै बस्नुभएछ यार। यो पनि एउटा भ्यू पोइन्टै हो, नयाँ भ्यू पोइन्ट। तर हामी पहिला ऊ त्यहाँ जान्थ्यौँ गाइस, ऊ यहाँनिर।
गाइस, तपाईँ यहाँ आउनुभयो भने यहाँको हावा
लास्टै दामी छ। त्यहाँनिर आगो लागेको जस्तो छ गाइस,
आगो लाग्यो
आगो लगाइदिएको छ गाइस। तर राम्रो नै हो आगो लागेको, बनफाडारी गरेको। यहाँ त लास्टै वन छ, मान्छेहरूलाई धेरै गाह्रो छ गाइस। जसलाई पनि चितुवाले खाइदिन्छ गाइज।
मलाई आगो लाग्यो
हाम्रो घरको सबै के अरे कुकुरहरूलाई खाइसक्यो गाइज। अब दुईवटा कुकुर बाँकी छ, एउटा लङ्गडे र एउटा आमा चाहिँ। यहाँबाट मुनि जानुपर्छ, हाम्रो खेत पनि छ।
होइन।
अस्ति चितुवाले खाएको। त्यही पनि मामाको पछाडि पछाडि आएर थियो त्यो सेते भन्ने कुकुर पछाडिबाट आएर टोकिदिएर खलास गाइज, खत्तम गरिदिए। यो चाहिँ बागमती खोला हो। यहाँ चाहिँ लास्ट पोल्युसन छ guys. Do not throw plastics and waste in the water and river. It's make our country dirtier and dirtier. Look at.
It will make our country more polluted. So please guys, for the sake of our earth, don't throw garbage.
पहिला पहिला गाइज यो रिभरमा चाहिँ यत्रो ठुल्ठुलो माछा पाउँथ्यो। आजकल त माछाको नामो निशान छैन।
मान्छेहरूले पकडिरहन्छ।
यहाँ पहिला पहिला मान्छेहरूले पक्र्दाखेरि हामी कति खुसी हुन्थ्यौँ। यहाँ माथिबाट हेर्थ्यौँ, ऊ त्यहाँनिर छ गाइस, त्यहाँनिरबाट हेरिरहन्थ्यौँ।
त्यति बेला
अनि मान्छेहरूले ए यत्रो यत्रो त्यो जुङ्गे हिले हुन्छ त, त्यो समातेर देख्दा त हो कस्तो मजा आउँथ्यो डेन्जर। गाइज एउटा सकिङ कुरा भनौँ तपाईँहरूलाई, मान्छेहरू लास्टै धनी भइरहेछ यहाँको मान्छेहरू, तोकल माथिको दाराको मान्छेहरू। यहाँ मुनि एउटा वासिङ छ, यहाँ मुनि वासिङ छ है। अब डोजरहरू यो बन्द भइसक्यो, यो वासिङ बन्द भइसक्यो वासिङ हो। अनि पछि अस्ति हामी त्यो लगनखेल जानुपर्ने थियो क्या अरे, हो लगनखेल जानुपर्ने थियो। अनि दिदी म मेरो माइजू गएको उयो हो है। हामी ऊ त्यहाँनिर गएर बसिरहेको थियौँ, किनकि ऊ यहाँ पनि बस्नुपर्छ। एकछिन है म देखाउँछु तपाईँहरूलाई। अनि त्यहाँ नबसिकन चाहिँ हामी ऊ त्यहाँनिर गएको थियो कि। अनि पछि त यसो हेर्छु ओइलको ट्याङ्कर छ है, यसो डिजेल लेखेको छ है। अनि यसो हेर्छु त त्यो ट्याङ्की त आधी भरिरह भने पेट्रोल डिजेलको कमी भएको बेला चाहिँ यहाँ मान्छेहरूले।
सो गाइस हामी कुरा गर्दै गर्दै आइपुग्यौँ हाम्रो पुरानो स्पट। अब स्पट हुँदैछ।
ऊ त्यहाँनिर त्यो सानो दुइटा घर देख्नु भएको छ, त्यहाँनिरको टायरको यतापट्टि छ। अनि म चाहिँ फनी फनी छु होइन, त्यही भएर उफ्रिरहेको थिएँ। त्यहाँदेखि गएर हल्लाएको त पानी जस्तो आवाज आयो, लास्टमा त त्यो पो रहेछ। मेरो च्यानललाई चाहिँ सक्दोसम्म लाइक गरिदिनु होला।
दाइको च्यानलमा एउटा मात्रै सब्सक्राइबर छ, त्यो पनि मै हो क्या।
भ्युज बढाइदिनु गाइस।
अनि साँच्ची गाइस हाम्रो पनि 150 पुग्नै लाग्छ, 146 सब्सक्राइबर भएर गाइस। जम्मा 4जनाले सब्सक्राइब गरिदिनु यो भिडियोमा। के भन्थ्यो, प्लिज